नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। आफ्नै संगठनभित्रको भ्रष्टाचारबारे सूचना चुहाएको आरोप लागेका सशस्त्रका वरिष्ठ हवल्दार नरेश सिंहले पाए न्याय, सजाय दिन अदालतद्वारा अस्वीकार। जाजरकोटको नलगाड र भेरीका आधा दर्जन गाउँका नागरिक आधारभूत सेवाबाट वञ्चित, राज्यको महसुस नै गर्न नपाएको गुनासो। दाङका तीन वटै निर्वाचन क्षेत्रमा प्रभावशाली नेतालाई महिला उम्मेद्वारको चुनौती, बागी उम्मेदवारीले चुनावी प्रतिस्पर्धा अझै रोचक। र उदयपुरको गुराँस गाउँमा 400 भन्दा बढी तेक्वान्दो खेलाडी उत्पादन गर्ने गाउँको प्रयासमा स्थानीय सरकारको पनि साथ। अब न्युज विस्तारमा। राशनमा अनियमितता प्रकरण बाहिर ल्याएका सशस्त्र प्रहरीको दार्चुला खलङ्गा 44 नम्बर गढका वरिष्ठ हवलदारलाई जन्मकैदको सजाय दिन अदालतले अस्वीकार गरेको छ। सशस्त्र प्रहरीको विशेष अदालतले वरिष्ठ हवलदार नरेश सिंहलाई जन्मकैदको सजाय सुनाउन अस्वीकार गरेको हो। सशस्त्र प्रहरीले आन्तरिक गोप्य सूचना तथा हात हतियार गोली गट्ठा सहितको आन्तरिक जनशक्ति विवरण खुल्ने गरी सूचना दिएको गराएको आरोपमा सिंह विरुद्ध सर्वस्वसहित जन्मकैदको माग गर्दै असार 22 गते मुद्दा दर्ता गरेको थियो। सशस्त्र प्रहरीका प्रवक्ता पुरुषोत्तम थापाले अदालतले जन्मकैद नगराउन आदेश गरेको जानकारी दिए। आदेशको पूर्ण पाठ आएको छैन। गढका आधाभन्दा बढी प्रहरीलाई बिदामा पठाएर राशन बापतको र अन्य रकम हिनामिना गरेको आरोप लागेका गणपति विष्टलाई भने संगठनले कुनै कारबाही गरेको छैन। उनी विरुद्ध आन्तरिक रूपमा अनुसन्धान भइरहेको प्रवक्ता थापाले जानकारी दिए। स्थानीय सरकार आएपछि गाउँको मुहार फेरिने सपना देखेका जाजरकोटको नलगाड र भेरी नगरपालिका स्थित दुर्गम गाउँका नागरिकका सपना कहिले पूरा हुने हो टुङ्गो छैन। गाउँमा खानेपानी, स्वास्थ्य, शिक्षा, सडक, बिजुली जस्ता सामान्य पूर्वाधारसम्म नहुँदा गाउँलेले निकै शास्तिपूर्ण जीवन बिताइरहेका छन्। बितेको 5 वर्षमा विकास र परिवर्तनको अनुभूति गर्न नपाएका उनीहरू अहिलेको सरकारले पनि विकासको योजना अघि नबढाउँदा निराश बनेका छन्।
नलगाड नगरपालिकाको पाली, चुरेली, बडालेक तथा भेरी नगरपालिकाको गैरीखर्क, बडालेक, मैदे लगायतका गाउँका करिब 300 परिवार नैसर्गिक अधिकारबाटै वञ्चित छन्। नगरपालिकाको केन्द्रबाट 6 घण्टाको दूरीमा रहेका यी गाउँले अहिलेसम्म स्थानीय सरकारको अनुभूति गर्न पाएका छैनन्।
बिहान अब असुविधा भइगयो। त्यसपछि अब हजुरको अब हामीलाई घट्टको सबभन्दा मुख्य यहाँ हामी घट्ट पुरा 3 दिन लाग्छ हामीलाई गएर पनि पालो नपाउने, पालो पुरै लगभग त्यो पिसेको त्यो थैलो पनि आधा बनाएर ल्याउँछौँ हामी, भुइँ खाएर आफै खाएर अब खानु त पर्यो। त्यो सबभन्दा असुविधा मुख्य अब त्यो पनि छ। विद्युतको सबभन्दा पहिला विद्युत यहाँ आइदिएपछि हामीलाई अब एकदम सम्पूर्ण अब सुविधा हुने थियो।
गाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत लगायत कुनै पनि सेवा सुविधा छैन। गाउँमा सामान्य बिरामी हुँदा बोकेर लैजानुपर्छ। दैनिक उपभोग्य सामानका लागि एक दिनको बाटो हिँड्नुपर्छ। दुई पटक स्थानीय सरकार आए। उनीहरूलाई सडक, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार निर्माण होलान् कि भन्ने अपेक्षा थियो। त्यही आशमा दुई पटक स्थानीय जनप्रतिनिधिलाई भोट हालेका उनीहरू गाउँको समस्या ज्यूका त्यौं रहेको गुनासो गर्छन्।
हामीले बारम्बार भनेका छौँ अनि नेताहरूसँग झगडा पनि गऱ्यौँ, कति भन्यौँ, हुन्छ हुन्छ भन्छन् अनि दिन्नन् क्या, दिया छैनन् हामीलाई।
के अभाव,
हुन्छ त भन्छन्, फेरि दिन्छु भन्छन्, तर दिँदैन।
के को अभाव छ तपाईँहरूलाई?
घट्ट छैन, खानेपानी छैन, सबभन्दा समस्या हाम्रो।
गर्ने जस्तो लागेको छैन मलाई। अहिले 5 वर्षसम्मलाई यो परारै परा 5 वर्ष योजना भने 5 वर्षसम्म आयो हो यो। अब अझसम्मलाई उ भएको छैन यो, अझसम्मलाई टुङ्गिएको छैन यो खानेपानीलाई। फेरि अब हामी के अरू के गरेर सक्दैन त, सक्दैन।
नगरपालिकामा नयाँ जनप्रतिनिधि आएको 5 महिना बितिसकेको छ। सामान्य पूर्वाधार सेवाबाट समेत वञ्चित उनीहरू अहिलेको स्थानीय सरकारबाट पनि सेवा पाउला भन्नेमा रत्तीभर विश्वस्त छैनन्। गाउँपालिकासँग पनि विकासका लागि कुनै ठोस योजना देखिँदैन।
अब यो केन्द्रीय लाइन यहाँसम्म त भर्खरै जोडिया छ नलगाड नगरपालिका दलीको यो बजार लाइनमा। अब यही बजार लाइन डोल्पा जाने रोडसँगै तल्लो बगर दामाचौरसम्म त केन्द्रीय लाइनकै पहुँच पुग्छ भन्ने हाम्रो एकदमै आशा छ।
त्यसपछि शाखा लाइनहरू पनि अब लाहातिर वडा नम्बर 4, 5तिर पनि लिने, 3तिर पनि लिने भन्ने कुरो भइरहेछ।
नलगाड नगरपालिकाले विकासको काम भइरहेको बताए पनि नागरिकले कुनै पनि सुविधा पाउन सकेका छैनन्। स्थानीय तह पूर्ण रूपमा जनमुखी नदेखिँदा यस ठाउँका नागरिकले राज्य भएको अनुभूति गर्न पाएका छैनन्। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट।
दाङमा 3वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। आउँदो निर्वाचनमा 3वटै निर्वाचन क्षेत्रमा पुरुष उम्मेद्वार र महिला उम्मेद्वारबीच रोचक भिडन्त हुँदैछ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार भएका 3 निर्वाचन क्षेत्रमा हेभी वेटका नेताले महिला उम्मेद्वारसँग प्रतिस्पर्धा गर्न लागेका हुन्।
तीन निर्वाचन क्षेत्र रहेको दाङमा गजबको संयोग परेको छ। तीनवटै निर्वाचन क्षेत्रमा ठूला भनिएका र प्रतिस्पर्धी मानिएका दलका उम्मेद्वार महिला र पुरुषबीच चुनावी भिडन्त हुँदैछ। दाङ क्षेत्र नम्बर 1मा सहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य मेटमणि चौधरी र एमालेकी केन्द्रीय सदस्य शान्ता चौधरी बीच प्रतिस्पर्धा हुँदैछ। 2074 सालको निर्वाचनमा एमालेबाट उठेका चौधरीले कङ्ग्रेसकी सुशीला चौधरीलाई 14,000 मतान्तरले हराएका थिए। उनी माओवादीको साथ लिएर कङ्ग्रेसको गढ भत्काउँदै पहिलो पटक क्षेत्र नम्बर 1बाट सांसद बनेका हुन्। अहिले गठबन्धनबाट उम्मेद्वार बनेका चौधरीलाई नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा लगायतका दलको साथ रहेको छ।
ठुला राजनीतिक दलहरू हामी सबै एक ठाउँमा छौँ र तेस्रो कुरा, म प्रपर ए ठाउँको उम्मेदवार हुँ। जो मेरो विपक्षी हुनुहुन्छ शान्ता चौधरी, उहाँ निर्वाचन क्षेत्रभित्रको मान्छे होइन। आज हरेक जनताले आफ्नो मान्छे खोज्छ, आफ्नो क्षेत्र, आफ्नो भूगोलभित्रको मान्छे खोज्छ। र चौथो कुरो, म माथि अहिलेसम्म ब्लेम लगाउन सक्ने ठाउँ, दाग लाउने ठाउँ अथवा आलोचना गर्ने ठाउँ केही पनि छैन। यसले गर्न सक्छ, इमान्दार छ, ठिक छ, यसलाई जिम्मा दियो भने इमान्दारीपूर्वक सफलताका साथ सम्पन्न गर्छ भन्ने त्यो खालको मनोविज्ञान छ।
मुक्त कमलरीको रूपमा परिचित शान्ता चौधरी दुई पटक समानुपातिकबाट सांसद भइसकेकी छन् भने पहिलो पटक चुनावी प्रतिस्पर्धा मार्फत जनतामाझ जाँदैछिन्। क्षेत्र नम्बर 1बाटै एमालेबाट टिकट नपाएकी अर्की नेत्री गङ्गा चौधरीले बागी उम्मेदवारी दिएपछि चुनाव अझ रोचक बनेको छ। गङ्गा यसअघि समानुपातिकबाट सांसद बनेकी थिइन्। क्षेत्र नम्बर 2मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र माओवादीकी केन्द्रीय सदस्य रेखा शर्माबीच प्रतिस्पर्धा हुँदैछ। पोखरेल यसअघि लुम्बिनी प्रदेशको मुख्यमन्त्री समेत भइसकेका छन्। शर्मा सामान्य प्रशासन मन्त्री भइसकेकी हुन्। अघिल्लो निर्वाचनमा शङ्कर पोखरेल कङ्ग्रेसका कमल किशोर घिमिरेलाई 9000 मतान्तरले हराउँदै क्षेत्र नम्बर 2 कबाट विजयी भएका थिए। अहिले पोखरेल प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। क्षेत्र नम्बर 3मा कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री दीपक गिरी एमालेकी केन्द्रीय सदस्य एवं गायिका कोमल ओलीसँग प्रतिस्पर्धामा छन्। ओली यसअघि राष्ट्रिय सभा सदस्य थिइन्।
यो त लोकतान्त्रिक र प्रजातान्त्रिक प्रक्रिया हो। लोकतन्त्रभित्र स्वस्थ प्रतिस्पर्धा हुन्छ नै। त्यसमा चाहिँ अब मेरो उम्मेदवारी मेरो पार्टीले मलाई अब्बल सम्झेर दिएको छ र यस क्षेत्रका जनताको माग पनि म हुँ, चाहना पनि म हुँ र उहाँहरूले मलाई उहाँहरूको डिमान्ड अनुसार, उहाँहरूको माग अनुसार चाहिँ म यो 3 नम्बर क्षेत्रमा सङ्घीय सांसदको लागि, प्रतिनिधि सभाका लागि उम्मेदवारी दिएकी छु।
दुवै उम्मेद्वार 3 नम्बर क्षेत्रका बासिन्दाबीच उत्तिकै लोकप्रिय छन्। हेभी वेटका रूपमा चिनिने दीपक गिरी, शङ्कर पोखरेल र मेटमणि चौधरी मङ्सिर 4मा यसअघि जनताबाट परीक्षण नभएका 3 महिला प्रतिस्पर्धामा छन्। सबैजसो उम्मेद्वारले आसन्न निर्वाचनमा जनताले आफूलाई मत दिने र आफू नै विजयी हुने ठोकुवा गरे पनि उनीहरूले भने जस्तो सजिलो कसैलाई पनि छैन। निराजन डाँगी र शिवराज खनालको साथमा क्यामेरा पर्सन नारायण नेपाल र रोशनमान श्रेष्ठ, दाङ।
दुईवटा पुलका कारण विराटनगर कटहरी औद्योगिक करिडोर विस्तार हुन सकेको छैन। 2 दशक अघि निर्माण भएका पुल साघुरो र जीर्ण भएका कारण उद्योगका लागि चाहिने कच्चा पदार्थ ल्याउन र उत्पादित सामग्री बजारसम्म पुर्याउन समस्या छ। औद्योगिक नगरी विराटनगरसँगै जोडिएको भए पनि यस क्षेत्रसम्म पुग्न ठूला मालवाहक सवारीलाई सकस छ।
जसका कारण नयाँ उद्योग स्थापना गर्नेतर्फ उद्योगी आकर्षित हुन सकेका छैनन्।
विराटनगरको हाटखोला स्थित यो सिंगिया खोला पुलले औद्योगिक नगरी विराटनगर र पूर्वी मोरङलाई जोड्छ। विराटनगर रङ्गेली सडक खण्डमा पर्ने यो पुल जस्तै लोहन्द्रा खोलाको पुल पनि साँगुरो र जीर्ण भइसकेको छ। कटहरी, रङ्गेली र विराटनगर दुवैतर्फ रहेका उद्योगका कच्चा पदार्थ र उत्पादन ल्याउन लैजान समस्या छ। साँगुरो पुलका पिलर जीर्ण र माथिल्लो भागमा खाल्डै खाल्डो भएर भ्वाङ पर्ने अवस्था हुँदा मालवाहक ट्रक, कन्टेनर र लरी उद्योगसम्म पुर्याउन सकस छ।
एउटा गाडी क्रस नगरिकन अर्को गाडी पार हुँदैन। पहिला त गाडीको चाप कम थियो र वार पार गर्दा प्रब्लम थिएन। अहिले एकतिरबाट गाडी गइरहेछ भने अर्कोतिरबाट आउने गाडीहरू जम्मै रोकेर मात्रै ट्राफिक जस्तो अनि मात्रै पास हुने अवस्था छ। त्यस्तो ठाउँहरू चाहिँ बन्नुपर्छ र बनाउने उसमा चाहिँ बढी हामीले बारम्बार गाउँपालिकाबाट सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई लेखेर पठाउने, योजनामा राख्ने बारम्बार पहल चाहिँ गरिरहेको, कटहरी गाउँपालिकाबाट कुनै चिजमा हामी चुकिया चाहिँ छैनौँ, पहल चाहिँ गरिरहेको अवस्था हो। हामी।
हालको हुलाकी राजमार्गमा पर्ने यी दुईवटा पुलहरू दुई दशक अघि नै निर्माण भएका हुन्। हुलाकी राजमार्गको निर्माणमा ढिलाइ र वर्षौंदेखि साँगुरो र जीर्ण पुलका कारण विराटनगर पूर्व औद्योगिक करिडोर विस्तार हुन सकेको छैन। ठुला मालवाहक सवारी ओहोरदोहोरको समस्याले नयाँ उद्योग स्थापना गर्नतर्फ उद्योगीहरू आकर्षित हुन सकेका छैनन्।
धेरै साना पुलहरू छन् त्यो क्षेत्रमा। एउटा त ठुला पुल चाहियो, अरू कुरा कतिपय पुल ठाउँमा चाहिँ नयाँ पुल बनाउनु पर्ने आवश्यकता छ। चाँडोभन्दा चाँडो पहल गरेर बनाइदिनु पर्यो र जुन पुराना पुल पनि छन् त्यसलाई रिपेयर गरेर त्यसलाई जीर्णोद्धार गर्ने स्थिति बनाउनु पर्यो। यति मात्रै कुरा हो त्यो ठाउँको लागि। त्यहाँ करिबन 150-200 उद्योगहरू छन् जुन चाहिँ कुनै पनि बेला धाराशायी हुने स्थिति आइसकेको छ।
विराटनगरदेखि रङ्गेलीसम्मको यो करिडोरमा अहिले पनि जुट, तेल, टायर, सिमेन्ट, प्लास्टिक लगायतका एक दर्जन बढी ठुला उद्योगहरू सञ्चालनमा छन्। यो बीचमा सञ्चालनमा रहेका कतिपय उद्योग बन्द समेत भए। तसर्थ पुल र सडकको निर्माणमा तदारुकता देखाउने हो भने कटहरी औद्योगिक करिडोरले नयाँ आयाम थप्ने देखिन्छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, कटहरी, मोरङ।
कर्णाली राजमार्ग भाँसिएपछि जिल्ला प्रशासन कार्यालयले वैकल्पिक मार्ग सञ्चालनमा ल्याएको छ। मृत्यु मार्गको उपमा पाएको कर्णाली राजमार्ग भाँसिएपछि दैलेख जिल्ला प्रशासनले मध्य पहाडी राजमार्गलाई वैकल्पिक मार्गका रूपमा सञ्चालनमा ल्याएको हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट दैलेख मध्य पहाडी हुँदै कालीकोट सीमासम्म जिल्ला प्रशासन कार्यालय तीनवटै सुरक्षा निकाय र स्थानीय सरकारको सहयोगमा दैलेख क्षेत्रमा यातायातका साधन सञ्चालनमा आएका छन्। पहिरो गएर सडक भाँसिएपछि एक हप्तादेखि कर्णाली राजमार्ग ठप्प छ। राजमार्ग ठप्प हुँदा यात्रु पैदल यात्रा गरेर गन्तव्यसम्म जान बाध्य थिए। सुर्खेत कर्णाली राजमार्ग सहज रूपमा सञ्चालन गर्न 3 हप्ताभन्दा बढी समय लाग्ने देखिएको छ। कर्णाली राजमार्गको दैलेख खण्डमा मात्र साना ठुला गरी 48 स्थानमा पहिरो गएको छ भने केही ठाउँमा सडक भाँसिएको छ। धादिङको ज्वालामुखी गाउँपालिकामा रहेको ऐतिहासिक स्थल मैदीकोटमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। दशैं सुरु भएसँगै मैदीकोट स्थित खड्ग देवी मन्दिरको दर्शनका लागि पर्यटकहरू पुग्ने गरेका हुन्। दशैंको अवसरमा बढेको पर्यटकको भिड दशैं सकिएपछि पनि निरन्तर छ। मैदीकोटबाट 10 भन्दा बढी जिल्ला र एक दर्जनभन्दा बढी हिमालहरूको मनोरम दृश्य निहाल्न सकिन्छ। यहाँबाट सूर्योदयको दृश्य समेत देख्न सकिन्छ। दशैं मनाउन सहरबाट गाउँ फर्किएकाहरू मन्दिरमा फोटो भिडियो लिन र दृश्यावलोकनका लागि पुग्ने गरेका छन्। दशैं अघि 100को हाराहारीमा पर्यटक पुग्ने मैदीकोटमा दशैंदेखि यता दैनिक 300 जनासम्म पर्यटक पुग्ने गरेका छन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा आफ्ना भाइ भारदारसँग छलफल गर्न यही कोटको प्रयोग गरेको दस्तावेजहरूमा उल्लेख छ। ऐतिहासिक तथ्यअनुसार छैटौं पुस्ताका राजा श्री 5 पृथ्वीपति शाहका साइला छोरा दलु शाह राजकाजी खटपटले देश निकाला भएपछि मैदीकोट आई बसोबास गर्न थालेको र खड्गदेवी मन्दिरको स्थापना गरिएको उल्लेख छ। दशैंको अष्टमी, नवमी र चतुर्थी अर्थात् पूर्णिमाको अघिल्लो दिन छुट्टा छुट्टै पूजा र जात्रा लाग्छ। चैते दशैंमा पनि रागा, भेडा, बोका, सुँगुर र कुखुराको पञ्चबलि दिने चलन रहेको छ। उदयपुरको कटारी नगरपालिका गुराँस गाउँका सबै घरका बालबालिका तेक्वान्दो खेल्छन्।
गाउँमा 400 भन्दा बढी तेक्वान्दो खेलाडी छन्, जसमा अधिकांश किशोरी छन्। यही गाउँबाट तेक्वान्दोमा 60 भन्दा बढीले ब्ल्याक बेल्ट, 18 जनाले 2 डन र 4 जनाले 4 डन गरिसकेका छन्। गाउँले जीवन, घरको काम र अध्ययनसँगै यहाँका अधिकांश किशोर किशोरी तेक्वान्दो खेलमा लागि परेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय तहको खेलाडी समेत यो गाउँले जन्माइरहेको छ।
कटारी नगरपालिका स्थित गराँसकी 16 वर्षीय रेणुका विश्वकर्मा तेक्वान्दोमा 2 डन हुन्। स्थानीय जनता मावि गुराँसीमा कक्षा 10मा पढ्ने उनले तेक्वान्दो खेल्न थालेको 6 वर्ष भयो। घरको काम, विद्यालयको पठन पाठनसँगै उनलाई खेल पनि उत्तिकै प्यारो लाग्छ। पोखरामा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा उनी प्रदेश 1बाट छनौट भएकी छन्।
मैले जिल्लामै 4-5 चोटि जितिसकेँ र प्रदेशमा 2-3 चोटि पनि जितिसकेँ। नेसनल गेममा गएर प्रदेशबाट थर्ड भएर आएको छु र इन्टरनेसनल गेम पनि खेल्न चाहन्छु आफ्नो उमेर पुगेपछि।
गेम खेलेर नै केही बन्छु भनेर। अनि साथीहरू प्रायः यहाँको सबै केटाकेटीहरू सबैजना यहाँ गेम खेल्नु नै आउनुहुन्छ। उनीहरू केही बन्छु केही गर्छु भनेर। अनि प्रायः छोरी मान्छेलाई चाहिँ बाहिर जाँदा सेल्फ डिफेन्सको लागि नै सजिलो हुन्छ, त्यही भएर। अनि यहाँबाट जति पनि दिदीहरू खेलेर नेसनल टिमहरूमा पर्नु भएको छ, अनि हामी पनि बिस्तारै बिस्तारै राम्रोसँग ट्रेनिङ गरेर उनीहरू जस्तै बन्न चाहन्छौँ।
यही गाउँका सन्ध्या सिंह, इन्दिरा बस्नेत र राजकुमार माझीले अन्तर्राष्ट्रिय तहको प्रतियोगिता समेत खेलिसकेका छन्। 2049 सालमा तेक्वान्दो खेल सुरु भएको उदयपुरमा 2070मा गराँस तेक्वान्दो दोजाङ दर्ता भएसँगै यहाँका खेलाडीहरूमा थप हौसला र अवसर मिल्दै गएको हो।
वास्तवमा गराँस भनेको चाहिँ ताइक्वान्डोको एउटा हब नै हो। यहाँ मान्छे आकर्षित ताइक्वान्डोमा किन हुन्छन् भनेदेखि खास पहिलो कुरा त निरोगी र स्वस्थ रहनु हो। त्योभन्दा पनि यहाँ अब नेसनल प्लेयरहरू, इन्टरनेसनल प्लेयरहरू उत्पादन भइसकेको हुनाले अहिलेको नयाँ बच्चाहरू चाहिँ म पनि त्यो क्याटेगोरीमा पुग्छु कि भोलि केही भएन भने आर्मी पुलिसमा जागिर खान मलाई सहज हुन्छ कि भन्ने हिसाबले पनि अहिले यहाँ आकर्षण बढेको छ।
अभिभावकहरू पनि छोराछोरीलाई खेलमा अवसर दिइरहेका छन्। अभिभावकको साथले किशोरीहरू खेलमा निरन्तर लागिरहेका छन्। यसले उनीहरूलाई आत्मसुरक्षाका लागि पनि सहज हुने अभिभावकको बुझाइ छ।
समाजले त खेल्नु हुँदैन नै भन्ने धारणा थियो नि पहिले पहिले। छोरी मान्छेले यसरी खेल खेलाउनु हुँदैन, बाहिर पठाउनु हुँदैन, बाहिर ठाउँ आमा बुवाभन्दा अलग राख्नु हुँदैन भन्ने नै थियो नि समाजमा। तर मलाई चाहिँ त्यो लाग्दैन थियो, पहिलादेखि नै मलाई लाग्दैन थियो। मलाई चाहिँ किनभने आखिरी छोराले भन्दा केही न केही छोरी मान्छेले नै केही गरेकै मलाई राम्रो लाग्थ्यो। खेलमा होस्, केही नै जागिर सागिर जेमा पनि, आर्मी पुलिस यहाँ केहीमा पनि छोरीले उयो गरेकै मलाई राम्रो लाग्थ्यो। लाग्नु चाहिँ मैले समाजको कुरा नसुनेर, समाजको कुरा काटेर मैले जबरजस्ती पठाउनु लागेँ र उसले पनि धेरै अगाडि बढ्ने चाहने क्या, ऊ पनि खेलमा चाहिँ धेरै उ गर्ने।
गाउँकै यो प्रयासलाई अहिले भने स्थानीय तहले समेत सहयोग गरेको छ।
खेलकुदको लागि चाहिँ रकमहरू छुट्याएका छौँ र लगभग लाग्छ यो सिजनमा पनि यो पनि अब यहाँ अहिले भर्खरै चाहिँ पूर्वाञ्चल स्तरीय यहाँनिर चाहिँ छनौट गेम पनि हुँदैछ भन्ने उयो भएको छ, त्यसको लागि नि पहल भइरहेको छ। समग्रमा 2 नम्बर वडामा तेक्वान्दो गेमले निकै प्रगति गरेको छ र भविष्यमा हामीले गर्ने साथ सहयोग सधैँ रहिरहने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारा राज्यले लिए पनि खेलाडीलाई सरकारी तहबाट भने जस्तो सहयोग भने छैन। आफ्नै बलबुतामा खेलाडीहरूले प्रशिक्षण लिइरहेका छन्। स्वास्थ्यसँगै यहाँका किशोरीहरूले यस खेलबाट अनुशासन र आत्मसुरक्षाका लागि पनि खेललाई माध्यम बनाएका छन्। ग्यालेक्सी 4K का लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट।
पुर्ख्यौली नाच नेपालका अल्पसंख्यक छन्त्याल समुदायको मौलिक संस्कृति हो। म्याग्दीको धौलागिरी क्षेत्रका गुर्जा, मच्छिम, मल्कवाङ, कुइने मङ्गले लगायतका स्थानमा छन्त्याल समुदायको बाहुल्यता छ। जन्म, मृत्यु, विवाह, काज क्रियाका साथै विभिन्न समारोह र चाडपर्वमा छन्त्याल समुदायले पुर्ख्यौली नाच देखाउँछन्। पुरुषले महिलाको पोसाकमा सजिएर मादल बजाउँदै नाच्नु यसको मुख्य विशेषता हो। म्याग्दीको धौलागिरी क्षेत्रमा पुगेर सहकर्मी सन्तोष गौतमले कैद गरेको पुर्ख्यौली नाचको यो दृश्य हेरौँ।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। आफ्नै संगठनभित्रको भ्रष्टाचारबारे सूचना चुहाएको आरोप लागेका सशस्त्रका वरिष्ठ हवल्दार नरेश सिंहले पाए न्याय, सजाय दिन अदालतद्वारा अस्वीकार। जाजरकोटको नलगाड र भेरीका आधा दर्जन गाउँका नागरिक आधारभूत सेवाबाट वञ्चित, राज्यको महसुस नै गर्न नपाएको गुनासो। दाङका तीन वटै निर्वाचन क्षेत्रमा प्रभावशाली नेतालाई महिला उम्मेदवारको चुनौती, बागी उम्मेदवारीले चुनावी प्रतिस्पर्धा अझै रोचक। र उदयपुरको गुराँस गाउँमा 400 भन्दा बढी तेक्वान्दो खेलाडी उत्पादन गर्ने गाउँको प्रयासमा स्थानीय सरकारको पनि साथ। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।